आसन्न प्रतिनिधि सभा निर्वाचनमा विशेष चर्चामा रहेको काठमाडौँ क्षेत्र नं १ मा प्रमुख दलका उम्मेद्वारहरू आफ्नो चुनावी एजेन्डाका साथ मत माग्न व्यस्त देखिएका छन्। लामो समयदेखि नेपाली कांग्रेसको प्रभाव रहँदै आएको यस क्षेत्रमा 4 पटक सांसद निर्वाचित भइसक्नुभएका नेता प्रकाश मान सिंह यसपटक चुनावी प्रतिस्पर्धाबाट बाहिर हुनुहुन्छ। काठमाडौँ क्षेत्र नं १ मा कांग्रेसले प्रबल थापा क्षेत्रीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपा एमालेबाट मोहनराज रेग्मी, नेकपाबाट मेन्युका भण्डारी, रासपाबाट रन्जु दर्शना, राप्रपाबाट रविन्द्र मिश्र लगायत चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिस्पर्धीहरूले जनताका मुहारलाई संसदमा लगेर उजागर गर्ने प्रतिबद्धता जनाएका छन्। चुनावी प्रचार प्रसारका क्रममा काठमाडौँ क्षेत्र नं १ का कांग्रेस उम्मेद्वार प्रबल थापा क्षेत्रीले कांग्रेसको जित सुनिश्चित रहेको दावी गर्नुभयो। काठमाडौँ क्षेत्र नं १ का साथै समग्र देशको समस्या समाधानका लागि आफूले संसदबाट आवश्यक भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ।
मतान्तर कति भनेर भन्दा पनि जित हाम्रो सुनिश्चित हुन्छ। त्यसमा हामीले अब मतान्तर यति नै भनेर चाहिँ नि गर्ने कुरा हुँदैन, तर हाम्रो जित निश्चित छ। पहिलाको भन्दा मार्जिन धेरै माथि जान्छ, त्यसरी बुझ्नुहोस्। त्यस्तो छ, म कानुन निर्माताको हैसियतले जाने हो। स्थानीय सरकार पनि हाम्रो यो जुन वडामा तपाईँ अहिले मलाई सोधिराख्नु भएको छ 29 वार्ड, यहाँ नेपाली कङ्ग्रेसले नै लिड गरेको हो। अब यो क्षेत्रलाई पनि सम्बोधन गरेर कानुन निर्माताको हैसियतले हाउसमा सशक्त रूपमा देशको पुरै राष्ट्रको चाहिँ नि आवाज उठाओस् भनेर उहाँले देखिने, सुनिने र भेटिने, समाधान गर्ने सांसदको रूपमा मलाई खोजिरहनु भएको छ। पार्टीमा म विगत 14-15 वर्षदेखि निरन्तर लागिरहेको नवयुवाहरूको भावनालाई समेटेर अभिभावक पुस्तालाई पनि लिएर आएर एक ठाउँमा सेतुको रूपमा ब्रिजको काम गर्नेछु। सबैलाई मिलाएर लिएर जानु पर्यो। अब मेरो एजेन्डाजहरू तपाईँको म्यानिफेस्टो पनि आइसकेको छ। हामीले पहिलो त भ्रष्टाचार सुशासनको कुरा छ। नेपाली कङ्ग्रेस पार्टी अबको 5 वर्ष भ्रष्टाचारमा शून्य सहनशीलता निर्मम भएर प्रस्तुत गर्छ नेपाली कङ्ग्रेस पार्टीले। र मेरो आफ्नो व्यक्तिगत एजेन्डामा तपाईँको सुशासनको कुरा भयो, यो दैनिक झन्झट हुने प्रशासनमा हुने दैनिक झन्झटका कुराहरू छन्। त्यसपछि तपाईँको हामीले डिजिटल अबको युग भनेको टेक्नोलोजीलाई तपाईँको लग्जरीको आइटम बनाउनु भएन, टेक्नोलोजी भनेको अब तपाईँको नेपालको डेभलपमेन्टको लागि आवश्यकता भयो, ह्यान्ड इन ह्यान्ड जानुपर्ने भयो। अर्को तपाईँको भनेको युवालाई उद्यममा जोड्ने, स्किल म्यान पावर को विकास गर्ने, स्टार्टअप्सहरू लिएर आउने र खेलकुदमा पनि युवालाई त्यसको लजिस्टिक, त्यसको म्यानेजमेन्टमा जोड्ने र त्यसपछि त्यसको साथसाथै धार्मिक पर्यटनको कुरा पनि छ। यो सबै इन्फ्रास्ट्रक्चरसँग जोडिन्छ। अबको टेकेट भनेको अबको 10 वर्ष हामीले इन्फ्रास्ट्रक्चर बिल्डिङमा पनि लाग्छौँ।
त्यस्तै नेकपा उम्मेद्वार मेन्युका भण्डारीले जनताका मुद्दाका साथै सडकका आवाजहरूलाई सदन मार्फत खबरदारी गर्ने र नागरिकका समस्याहरू समाधानको कोसिस गर्ने बताउनुभयो। पार्किङ, सुकुम्बासी लगायतका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उहाँको भनाइ छ।
मेरा अब एजेन्डा भन्दा पनि यो काठमाडौँ क्षेत्र नं १ हरेक आन्दोलनको केन्द्र हो र यो आन्दोलन किन हुन्छ भन्दा जब मान्छेलाई अन्याय हुन्छ, जब मान्छेले चाहिँ कुनै विषय प्राप्त गर्दैन र तपाईँलाई थाहा छँदैछ, तपाईँ आफैले मेरा हजारवटा समाचारहरू, धेरैवटा आन्दोलनका समाचारहरू सम्प्रेषण गरिरहनुहुन्छ निरन्तर। मैले यो निर्वाचनमा म उम्मेदवार बन्छु भनेर चलाएका अभियान होइनन्। भ्रष्टाचार अन्त्यको लागि विगत 6 वर्षदेखि म चाहिँ एउटा अभियानको अभियन्ता भएर अभियानै चलाएँ। हरेक समय हामी माइतीघर मण्डलामा गएर खबरदारी गर्थ्यौँ। यही एजेन्डा सधैँ रहन्छ मेरो। सुशासन कायम गराउनको लागि खबरदारी सधैँ गरिरहेकै थियौँ। त्यो खबरदारी अब इम्प्लिमेन्ट तहमा काम गर्ने गरेर र सधैँभरि चाहिँ खबरदारी गर्नेछु। हाम्रा यी सडकका आवाजहरूलाई प्रतिनिधि सभामा लगेर प्रतिनिधि सभालाई गुन्जयमान बनाउँदै इम्प्लिमेन्ट तहमा काम गर्नको लागि निरन्तर खबरदारी गर्नेछु। आवाजहरू, नागरिकका आवाज बोल्नेछु, यहाँका समस्याहरू बोल्नेछु। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्याहरू छन्, यी समस्या समाधानको लागि कोसिस गर्नेछौँ। विशेष गरेर यहाँ फोहोर मैला व्यवस्थापनको समस्या छ, यहाँ पार्किङका समस्याहरू छन्, यहाँ सुकुम्बासीका समस्याहरू छन्। यी सबै समस्याका विषयमा सधैँभरि उभिएकै छु। अब इम्प्लिमेन्ट तहमा निर्वाचित गराउनु भयो भने त्यहाँ गएर बोल्छु, होइन भने सडक त हामी सधैँभरि बोलिरहेकै छौँ, बोल्छु।
त्यस्तै एमाले उम्मेद्वार मोहनराज रेग्मीले जनताहरूको उत्साहपूर्ण साथ प्राप्त भएको र यसपटक जनताले विश्वास गर्ने दावी गर्नुभयो। उहाँले जनताको समस्या बुझ्ने काम भएको र आफ्नो एजेन्डा बुझाउने काम भएको उल्लेख गर्नुभयो।
हामी घरदैलो छौँ, अहिले व्यस्त छ समय। हामी आज 29 नम्बर वडाको यो तल्लो भेगमा छौँ र बिहान पनि माथिल्लो भेग गऱ्यौँ होइन। अब हामी दुई चार दिन घरदैलोमा लागिरहेको छौँ। सबै आम जनसभाहरूले उत्साहजनक रूपमा हामीलाई माया गर्नुभएको छ, स्नेह गर्नुभएको छ होइन। हामीले नयाँ उम्मेदवार पाउनु भएको छ भनेर हामीलाई उत्साह गर्नुभएको छ।
त्यस्तै रासपा उम्मेद्वार रन्जु दर्शनाले युवाहरूको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि आफू क्रियाशील भएको र फोहोर भएको राजनीतिलाई सफा गर्न आफू चुनावी मैदानमा होमिएको बताउनुभयो। जेनजी आन्दोलनमा भएको दमन कदापि उचित नभएको भन्दै उहाँले अब यस्ता घटना दोहोरिन नदिने उल्लेख गर्नुभयो।
काठमाडौँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर म रन्जु दर्शना उठिरहेको छु, किनभने यो परिवर्तनको उद्घोष हो। किनभने म 2070 सालदेखि निरन्तर राजनीतिमा, यो राजनीति एकदमै धेरै फोहोर गरे यिनीहरूले, राजनीतिलाई आफ्नै पेवा मान्ने, यो देशका हरेक निकायलाई आफ्नै पेवा मान्ने काम गरे भनेर त्यतिखेरैदेखि चेतनाको स्तर अगाडि सारेर हामी अगाडि बढेका थियौँ। 70 सालदेखि 82 सालसम्म आउँदाखेरि जसरी भाद्र 23 गते पक्का पक्का हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा साथीहरूलाई यिनीहरूले ढाले, त्यो गलत थियो, त्यो सरासर गलत थियो। अब त्यो कुरा दोहोरिन हुँदैन, त्यस कारणले हो हाम्रो उम्मेदवारी। र अर्को कुरा, हरेकचोटि यसपालि पनि लाजै पचाएर आफ्ना घोषणापत्रहरूमा हामी 10 जिबी फ्री दिन्छौँ, हामी यो फ्री दिन्छौँ, त्यो फ्री दिन्छौँ भने भने गर्ने यो ढोङको विरुद्ध हो हाम्रो उम्मेदवारी। यो मेरो मात्र उम्मेदवारी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एज अ टिमको उम्मेदवारी हो। देशैभरिबाट दिएको यो उम्मेदवारीले अब सुनामी लिएर आउँछ यो देशमा र निलो क्रान्ति फैलाउँछ यो देशमा।
त्यस्तै राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रले पनि जनताका सानाभन्दा साना समस्या समेत स्वयं आफू उपस्थित भएर समस्याको समाधान गर्ने बताउनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा राजनीतिक दल र स्वतन्त्र गरी 29 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 48,489 मतदाता रहेको उक्त निर्वाचन क्षेत्रमा 22 मतदान स्थल र 57वटा मतदान केन्द्र रहेको निर्वाचन आयोगले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।